नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रो सिक्किमका कोभिडको सिनारियो के कसो छ भन्ने लिएर आइरहेको छु। तर तपाईँहरूको अगाडि डाटा राख्नुभन्दा पहिलो एउटा इम्पोर्टेन्ट इन्फर्मेसन म यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। यो रिगार्डिङ 18 टु 44 जुन चाहिँ तपाईँको भ्याक्सिनेसन छ कोभिडको, यसको विषयमा छ। र यो जुन चाहिँ पनि इन्फर्मेसन म भन्नेवाला छु, यो तिनवटा पार्टमा छ र फर्स्ट पार्ट चाहिँ म अहिले डाटा अगाडि भन्दैछु र दुईवटा पार्टमा डाटा बादमा भन्छु। सो नम्बर 1 म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो इन्फर्मेसन अघि नै हामीले हेल्थ अफ सिक्किमको माध्यमबाट बेलुकी नै हामीले यसलाई सार्वजनिक गरिसकेका छौँ र हरेक प्रेस मिडियामा पनि हामीले यसलाई प्रेस रिलिजको रूपमा दिइसकेका छौँ। सो नम्बर 1 चाहिँ तपाईँको के छ भन्दाखेरि 18 टु 44 इयर्सको जुन चाहिँ भ्याक्सिनेसन सेसन छ, ठाकुरबारी अनि एसटिएनएममा खोलिँदैछ र यो चाहिँ 10 तारिकको लागि खोलिँदैछ र भोलि बिहानदेखि 8 बजे, अस्तिसम्म 6 बजे चाहिँ तपाईँको ढिलो छिटो भयो भनेर सबले भन्नुहुँदाखेरि अब 8 बजे बिहान स्लट खुलिन्छ अनि यसको बुकिङ गर्नु सकिन्छ। र त्यहाँदेखिको सन्डे चाहिँ कुनै पनि भ्याक्सिनेसन हुने छैन, किनकि सन्डे बन्द, भ्याक्सिनेसन सेन्टर बन्द हुँदाखेरि स्याटरडे तपाईँको अनलाइन स्लट पनि बन्द हुन्छ, तर सन्डे बिहान चाहिँ फेरि मन्डेको लागि खुलिन्छ। अर्को इन्फर्मेसन के छ भन्दाखेरि हाम्रो चारवटा डिस्ट्रिक्टको पनि भ्याक्सिनेसन अब स्टार्ट हुँदैछ र इस्ट डिस्ट्रिक्ट, साउथ डिस्ट्रिक्ट र वेस्ट डिस्ट्रिक्टले सबै अनसाइट भ्याक्सिनेसन गर्दैछ, देखि स्टार्ट गर्नु हुँदैछ। र यो अनसाइट जुन चाहिँ भ्याक्सिनेसन गर्दैछ, त्यो त स्टेट स्पेसिफिक प्रायोरिटी लिस्ट जुन चाहिँ अस्तिदेखि सार्वजनिक भइरहेको छ, उहाँहरूलाई गराउँदैछ। तर यो जो स्टेट स्पेसिफिक प्रायोरिटी लिस्टमा पर्छ, उहाँहरूले पहिलो आफ्नो एउटा फर्मेट दिएको हुन्छ, त्यो फर्मेटलाई चाहिँ भरेर ल्याउनु पर्नेछ। त्यहाँदेखिको अर्को चाहिँ तपाईँको के छ भने नर्थ डिस्ट्रिक्टले अनसाइट भ्याक्सिनेसन पनि गर्नु हुँदैछ, तर उहाँहरूले 20वटा चाहिँ अनलाइन स्लट पनि भोलिदेखि बिहान 8 बजे खोल्नु हुँदैछ। सो तपाईँहरूले पर्सिको लागि यो मङ्गन एमसिएच भनेर नर्थको चाहिँ तपाईँले हेरिदिनुहोस्, त्यसमा तपाईँले बुक गर्नु सक्नुहुन्छ। अरू स्टेट स्पेसिफिक प्रायोरिटी लिस्ट उहाँले कन्टिन्यू तपाईँहरूको गर्नुहुनेछ, तर फर्मेट तपाईँले भरेर लानुपर्ने हुन्छ। अनि तपाईँहरू कुनै पनि PHC area, district hospital area, Gangtok area छोडेर त्यहाँदेखिको तपाईँको प्राइमरी हेल्थ सेन्टर या पिएचएससीमा कहाँ पनि भ्याक्सिन हुँदैछ, भएको छैन भन्ने कुराको इन्फर्मेसन चाहिँ अगाडि नै, अघिदेखि नै आशा, आँगनवाडी वर्कर, त्यहाँका वार्ड पञ्चायत, त्यहाँका हाम्रो हेल्थ केयर वर्कर्सहरूलाई हामीले दिइसकेको हुन्छ, जो नजिकैको स्वास्थ्य केन्द्रमा हुन्छ। र अहिले उहाँहरूको थ्रुबाट उहाँ सबैजना फेरि भिसिएमसीको मेम्बर पनि हुँदा भिसिएमसीलाई पनि गएको हुन्छ। सो एकचोटि उहाँहरूलाई तपाईँले सोधिदिनु पर्ने अनि सोधेर मात्र तपाईँहरू भ्याक्सिन लगाउनु गइदिनुहोस्। र उपरान्तको म दुईवटा जुन चाहिँ छ त्यो तपाईँलाई म अहिले यो डाटा भनिसकेर दिन्छु र डाटाको तपाईँको राख्नु अगाडि डिटेल राख्न चाहन्छु। र total number of test done हामीले हेर्नु पऱ्यो भने 1,39,550 पुगेको छ भने टोटल एक्टिभ केसेस 4018 छ र टोटल रिकभरी भएको केसेस 12,894, टोटल डेथ 275, आउट माइग्रेटेड 238 पुगेको छ। टोटल कन्फर्म केसेस 17,425 हाम्रो पुगेको छ भने हाम्रो यहाँको पोजिटिभिटी रेटको कुरा गर्दा सिक्किमको पोजिटिभिटी रेट 8.4% छ भने रिकभरी रेट 73.9% छ। इस्टको रिकभरी रेट 11.47, वेस्टको 4.5, नर्थको पनि 4.5 अनि साउथको 10.2 छ पोजिटिभिटी रेट। सो अब हाम्रो एसटिएनएममा 15 जना अनि सिआरएचमा सातजना सिआरएच आइसियुमा एडमिट हुनुहुन्छ अहिले भने एसटिएनएमबाट 12 जना, मङ्गन हस्पिटलबाट एकजना अनि सिआरएचबाट 12 जना डिस्चार्ज भएको छ आज। र अहिले तपाईँको कति कति एडमिट रहेछ भन्दाखेरि एसटिएनएममा 138, मङ्गनमा 15 जना हस्पिटलमा अनि सिआरएचमा 35 जना एडमिट हुनुहुन्छ पेसेन्टहरू। सो कोभिड केयर सेन्टरबाट डिस्चार्ज भएको हेर्दा पाल्जोर स्टेडियमबाट आज एकजना डिस्चार्ज भयो अनि नाम्ची गर्ल्स स्कुलबाट आठजना डिस्चार्ज भएको छ। यसो गर्दाखेरि अहिले तपाईँको नाम्ची गर्ल्स स्कुलमा दुईजना, पाल्जोर स्टेडियममा 45, खेल गाउँमा 15, आइटिआई माइनिङमा आठजना, लिङताम मार्ताममा 113 जना, रुमटेक धर्मचक्र सेन्टरमा 123 जना, लिङदुङ गुम्बामा 47, नाम्ची गर्ल्स स्कुलमा 11, जिल्ला हल सिसिसी नर्थमा 20 अनि सिङ्गिक स्कुल हस्टेलमा 10 जना अहिले एडमिट हुनुहुन्छ कोभिड केयर सेन्टरमा। र त्यहाँदेखिको पेड क्वारेन्टाइनको कुरा गर्नु पर्दा डिस्चार्ज कोही पनि छैन। समिट गोल्डन गेस्ट हाउसमा 20 जना, रेलवे गेस्ट हाउसमा दुईजना अनि जिल्ला गेस्ट हाउसमा चारजना एडमिट हुनुहुन्छ। र यसरी नै तपाईँको डिटेल्स अफ होम आइसोलेसनको राख्नु पर्दा साउथबाट कोही डिस्चार्ज भएन, नर्थबाट 16 जना, वेस्टबाट 47, रुरल इस्टबाट 87 जना अनि अर्बन इस्टबाट 136 जना डिस्चार्ज भएको छ र उहाँहरू नयाँ निको पनि हुनुहुन्छ। न्यू रिकभरी 286 जना भएको छ यो हिसाबले। अनि अहिले हामीले होम आइसोलेसनको लोड हेर्नु पर्दाखेरि होम आइसोलेसनमा 990 जना छ साउथमा, नर्थमा 98 जना, वेस्टमा 780 जना, रुरल इस्टमा 1040 अनि अर्बन इस्टमा 502 जना एडमिट हुनुहुन्छ। सो यो भयो हाम्रो आजसम्मको डाटा।
र अब टेस्टको कुरा गर्नुपर्दा एक दिनमा हाम्रो 3026 जनाको टेस्ट भएको रहेछ र आरटिपिसिआर 964 जनाले गर्दा 148 जना पोजिटिभ आएको छ। एकजनाले ट्रुनेट गरेर एकजना पोजिटिभ आयो। ऱ्यापिड एन्टिजेन टेस्टमा 2061 जनाले टेस्ट गरेको छ, यसमा 106 जना पोजिटिभ आएको छ। यसो गर्दा नयाँ केसेस हाम्रोमा 255वटा हामीले देख्दैछ। सो 255वटा केसेस त छ, तर 286 जना हाम्रो रिकभरी पनि भएको छ र डिस्चार्ज पनि भएको छ। सो यसलाई छुट्याएर हामीले हेर्नुपर्दा इस्टमा 98 जना छ भने वेस्टमा 44 जना, साउथमा 106 जना, नर्थमा सात जना अहिले घरमा, यो टोटल यति यति जना चाहिँ पोजिटिभ आएको छ। सो उहाँहरू कहाँ कहाँबाट पोजिटिभ आएको छन्, तपाईँको अगाडि डिटेल राख्नु पर्दाखेरि पहिला आरटिपिसिआरको कुरा गर्दा एसटिएनएमबाट एकजनाले आम्दो गोला तादुङ दिनुभएको छ एड्रेस भने, तिनजनाले मेरुङ भुसुक, एकजनाले अप्पर बुर्तुक, तर उहाँको फोन लागेको छैन, उहाँले नट रेस्पोन्डिङ भनेर मलाई रिपोर्ट आएको छ। 36 वर्षको महिला अप्पर बुर्तुक, तपाईँको रिस्पोन्ड गर्नुभएको छैन, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना तपाईँको सोयम नर्थबाट हुनुहुन्छ भने आरिथाङबाट तिनजना हुनुहुन्छ, बिलो सेरप दोर्जी बिल्डिङ भनेर, त्यहाँदेखि आरिथाङबाट बिलो एसपी गोला एकजना, चानबारी गैरीगाउँ नियर छोर्तेनबाट तिनजना, बोजोगारीको एकजना फेरि तपाईँको रङ नम्बर भन्ने नम्बर आएको छ, 39 years old male Bojogari, कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्। उहाँको आशालाई पनि हामीले खबर गरिसकेको छ। सो आशाले पनि उहाँको खोजिनिन्दा गरेर हामीलाई रिपोर्ट गर्नुहुन्छ। सो एकजना तपाईँको लोवर बुर्तुक बिलो गुरुङ गुम्बा, एकजना चानबारी गैरीगाउँ, फेरि 10 माइल भुसुकबाट दुईजना, नामदङ गान्तोक बिलो हाउसिङबाट एकजना, अप्पर सिचेबाट एकजना, ताथुङचेनबाट एकजना 43 इयर्स ओल्ड मेल हुनुहुन्छ, उहाँको फोन रङ नम्बर छ, 43 years old male from Tathungchen, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र एकजना लुम्से नियर पिडब्ल्युडी स्टोर, मानवीर कोलोनी, एकजना रिन्चेपुङ, एकजना जालीपुल, एकजना भुसुक, एकजना लिङदम मोनेस्ट्री राङ्का। र तिनजनालाई हामीले यहाँनिर कुनै पनि डिटेल नपाएकोले गर्दा कन्ट्याक्ट गर्नु सकेको छैन। सो एकजना 43 years old female Ganga Khati भनेर हुनुहुन्छ भने एकजना 36 इयर फिमेल पुनम तामाङ भनेर हुनुहुन्छ, एकजना 36 years old male दिनाहाङ लिम्बू भनेर हुनुहुन्छ। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को एकजनाले आफ्नो एड्रेस बेन दिनुभयो भने एकजनाको सिच्चे छ, उहाँको पनि रङ नम्बर छ, 18 वर्षको पुरुष हुनुहुन्छ। सो कृपया 18 years old male from Sichey, please contact us. अर्को एकजना चानबारी निवासी, उहाँको फोन अनएभाइलेबल आउँदैछ, फोन गर्दा लाग्नु सकेको छैन। सो 60 वर्षको महिला हुनुहुन्छ, 60 years old female. So तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना त्यहाँ एसटिएनएममा एडमिट हुनुहुन्छ, एकजना लोवर बोजोगारीको हुनुहुन्छ, एकजना डिपिएच, एकजना एसटिएनएमको स्टाफ हुनुहुन्छ। सो एकजना सिच्चे अपोजिट राइस भ्याली एड्रेस दिनुभएको छ। सो जो जसको पनि यहाँनिर फोन लागेन, आज हामीले जो जसको नाम एनाउन्स गर्यो, फोन लागेको छैन भने तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। कन्ट्याक्ट गर्दाखेरि कसरी गर्नुहुन्छ, आफ्नो त्यहाँको आशा अनि आशाहरूले पनि सुन्नुहुँदैछ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट ट्रेसिङ टिम गान्तोकवाला खबर गरिदिनुहोस्। यो सबै गान्तोक एरियाको हुनुहुन्छ। सो अर्को कुरा चाहिँ तपाईँको 102, 108मा पनि तपाईँले फोन गरेर यहाँ तपाईँको इन्फर्मेसन तपाईँले दिनु सक्नुहुन्छ र हामी तपाईँलाई फेरि कल गर्छ, तपाईँको हामीले के कस्तो छ भनेर हामी तपाईँको दबाई पानीको लागि, तपाईँको एक्सर्साइजको लागि, त्यहाँनिर प्राइमेरी कन्ट्याक्टहरूको लागि हामी तपाईँलाई फोन गर्नेछौँ। सो त्यहाँदेखि तपाईँको सिङतामको अन्डरमा टेस्ट भएकोमा एकजनाले माझीटारको एड्रेस दिनुभएको छ भने एकजना रम्फू, एकजना सिङताम, एकजना शान्तिनगर, एकजनाले 4 माइल एन्ड एकजनाले कुम्रेको एड्रेस दिनुभएको छ। जोरथाङको अन्डरमा एकजना न्यू कोलोनी जोरथाङ, एकजना डाँडागाउँ जोरथाङ, एकजनाले माझीगाउँ। याङयाङको अन्डरमा हामीले हेर्नु पर्दाखेरि अप्पर कोल्थाङबाट छ जना, मिडल कोल्थाङबाट सात जना, लोवर कोल्थाङबाट 14 जना, अप्पर तोक्देबाट 28 जना, पेप्थाङबाट दुईजना, लोवर तोक्देबाट एकजना, लोवर सिरिपतामबाट एकजना अनि गोम्पा बस्तीबाट एकजना। नामथाङको अन्डरमा दुईजना अप्पर रातेपानी, दुईजना रातेपानी, पाँचजनाले मिडल रातेपानी, एकजनाले लोवर पसी, आठजनाले लोवर रातेपानी एड्रेस दिनुभएको छ। तिमीको अन्डरमा नियर जिप्लाङ खेत केताल डाँडाबाट दुईजना, जोरथाङको अन्डरमा इस्ट माझीगाउँ जोरथाङ चारजना, वेस्ट माझीगाउँ जोरथाङ एकजना, इस्ट माझीगाउँ जोरथाङबाट फेरि एकजना, बर्मेकको अन्डरमा, बर्मेक वेस्टको अन्डरमा तिङलेबाट दुईजना, सिआरएचको अन्डरमा जो जसले टेस्ट गर्नुभयो, एकजना नियर ओपी ढकाल क्लिनिक टादुङ, एकजना क्युजिङ रोड राबङ्ला, एकजना रानीपुल बजार, एकजना खर्का बजार सोरेङ, एकजना आइसिआर रोड तादुङ, एकजना लोवर डाँडागाउँ, एकजना तपाईँको 5 माइल, एकजना नियर जेएचएस आरिटार, तिनजना एसएमआइटी माझीटार, एकजना रौदे रुम्ते, एकजना शान्ति कम्प्लेक्स रानीपुल, एकजना कन्भे ग्राउन्ड तादुङको एड्रेस दिनुभएको छ। अर्बन पिएचसीको अन्डरमा जो जसले ऱ्याट टेस्ट गर्नुभएको छ, अब यहाँ मैले ऱ्याटको तपाईँलाई डिटेल राख्दैछु। सो ताथुङचेनबाट दुईजना बिलो डिजिपी बङ्गलो, तिनजना नियर गार्ड ग्राउन्ड, सातजना सेरा गुम्पा। सो सिआरएचको अन्डरमा भएकोमा एकजनाको आइबिएम, दुईजनाको रुमतेक नियर एनिमल हस्बेन्ड्री भनेर एड्रेस दिनुभएको छ, एकजनाको 6 माइल तादुङ हाउसिङ कलोनी, एकजनाको बाइपास रोड आरिथाङ फाटक। सो वेस्टको अन्डरमा जो भएको छ, एकजनाले सौबारी, एकजना बर्मेक, एकजना अप्पर याङ्से, एकजना नाम्बु, एकजना कबिरथाङ सेङ्गा, नियर पुलिस स्टेसन खेचोपेरी पाँचजना, सोमबारेबाट नौजना, चर्च गाउँ सोमबारे पाँचजना, नियर हाटघर सोमबारे दुईजना, सोमबारे बजार एकजना, माबोङबाट तिनजना, चप्लाटेबाट एकजना, सिरबुङबाट एकजना, बुदाङबाट एकजना, सोरेङ बजार एकजना, डाँडागाउँ सोरेङ एकजना, 8 माइल बुदाङ एकजना, गेरेथाङबाट दुईजना, तिङरिङबाट एकजना, खेङतेबाट एकजना, जङ योक्समबाट तीनजना, गुफा डाँडा योक्समबाट एकजना। साउथको अन्डरमा भएकोमा अप्पर लिङ्जु एकजना, मामरिङ एकजना, कलबोङ एकजना, अप्पर मानेडाँडा एकजना, पाँचघरे तुरुक एकजना, इस्ट माझीगाउँ जोरथाङबाट तीनजना, माझीटार साउथ सिक्किम एकजना, सेन्ट्रल पार्क एकजना, मामले कामराङ एकजना, नाम्ची काजीटार एकजना, मल्ली एकजना, नाम्ची काजीटार एकजना, मल्ली पयुङ एकजना। सो अब नर्थको अन्डरमा हामीले ऱ्याट पोजिटिभ भएको हेर्नु पर्दाखेरि चारजना माङ्सिला, तिङबोङ जङ्गुबाट दुईजना, थेङ चुङथाङबाट एकजना। सो अब हामीले इस्ट रुरलको अन्डरमा हेर्नु पर्दा एकजनाको एड्रेस कुमरेक, एकजना अपोजिट नाम्ची गभर्मेन्ट कलेज, एकजना पावर क्वार्टर केराबारी साङखोला, एकजना नियर दुर्गा मन्दिर रुमटेक, एकजना बिलो समर गुम्बा कायाथाङ, नियर विकास खरेल हाउस खरेल गाउँ राउते रुमटेक दुईजना, नियर एनके हाउस रुमटेक एकजना, नियर पिपिएस स्कुल रुमटेक दुईजना, नियर हार्डवेयर बिल्डिङ अदमपुल एकजना, सेकेन्ड माइल रुमटेक एकजना, ग्राउन्ड फ्लोर पाक्योङ एयरपोर्ट एकजना, रोराथाङ बजार एकजना, रोराथाङ रेसी तीनजना, रोराथाङबाट दुईजना, पेप्लाखा अप्पर तिन्तेकबाट एकजना, नियर छुबा प्राइमरी स्कुल अप्पर तिन्तेकबाट दुईजना, लुइङबाट एकजना। सो यसो गर्दाखेरि हाम्रो यहाँनिर 255 जना आज जो पोजिटिभ आउनुभएको थियो, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। आरटिपिसिआरमा 148, ऱ्याटमा 106 अनि ट्रुनेटमा 1। सो अब यो हाम्रो आँकडा यहाँ कम्प्लिट भयो र डेथको कुरा गर्नुपर्दा हाम्रोमा फेरि दुर्भाग्यपूर्ण आज दुईजना डेथ भएको छ। एकजना चाहिँ 2 तारिक पोजिटिभ आउनु भएको रहेछ, त्यहाँदेखि एसटिएनएममा एडमिट गरेको रहेछ र उहाँहरूले आफ्नै उहाँमा घर लानु भएको रहेछ उहाँलाई। र 86 years old male from Aho, उहाँ चाहिँ 7 तारिकको दिन घरमा नै उहाँको मृत्यु भएको रहेछ। सो उहाँलाई सिओपिडी, सिभिए रहेछ अनि मलेरिया भएको रहेछ। सो कोभिड, उहाँ चाहिँ कोइन्सिडेन्टल फाइन्डिङ कोभिड हुँदा कोभिड डेथमा उहाँलाई गनिँदैछ विथ कोमोर्बिडिटिज। सो अर्को एकजना 47 years old male एसटिएनएमबाट डेथ भएको, 27 तारिकको दिन उहाँ एडमिट हुनुभएको रहेछ र 8 तारिकको दिन बिहान 7 बजेर 4 मिनटमा उहाँको मृत्यु भयो। उहाँ कोभिड न्युमोनाइटिसले गर्दा बित्नु भएको छ। सो उहाँको कोमोर्बिड कन्डिसन डायबिटिक्स भनेर दिनुभएको छ। सो दुईटा डेथमा तपाईँको कोमोर्बिड कन्डिसन हामीले देखिँदैछ। सो दुईजनाको यहाँ आँकडा कम्प्लिट हुन्छ डेथको। र हामीले भ्याक्सिनको कुरा गर्नुपर्दा हिजो मात्र फर्स्ट डोज 100 जनाले लगायो भने सेकेन्ड डोज नौ जनाले लगायो, टोटल 109 जनाले भ्याक्सिन लगाएको छ। सो अब फर्दर अघि मैले तपाईँलाई फर्स्ट पार्ट 18 टु 44 को अघि फर्स्टमै भनेको थिएँ र सेकेन्डमा फेरि information on COVID-19 vaccination special session, कतिवटा स्पेसल सेसनहरू पनि भइरहेको छ, यसको बारेमा हामीले तपाईँलाई अगाडि नै खबर पनि गरेको थियो, ज्ञात गराएको थियो। सो स्पेसल केसेसमा जहाँनिर मान्छेहरूले फर्स्ट डोजको लगाइसक्नु भएको छ र 28 दिन चाहिँ काटिसकेको छ, तर यस्तो कन्डिसनमा कतिजना हाम्रोमा यो आउनु हुँदाखेरि गभर्मेन्ट अफ इन्डियाले हामीलाई चिठी दिएको हिसाबले इन्टरनेसनल ट्राभल जसलाई चाहेको छ, जो चाहिँ एब्रोड जानु चाहनुहुन्छ फरेन कन्ट्रीमा है, 31 तारिकभन्दा अगाडिको छ है, जो पनि जानुहुन्छ र 28 दिन चाहिँ काटिसकेको छ त्यो बिचमा भनेपछि चाहिँ को को हुँदछ क्याटेगोरीमा? Students who have to undertake foreign travel है, पर्पस अफ एजुकेसनको लागि जानुपर्ने, जसले फरेन कन्ट्रीमा काम पाएर उहाँहरू जानुपर्ने, अनि एथलिट, स्पोर्ट्स पर्सन या कुनै पनि स्टाफले Indian contingent International Olympics Game to be held in टोकियोमा जानुपर्ने छ भने, सो यो सिनारियोमा चाहिँ उहाँहरूले यहाँ आइराखेर भ्याक्सिन लाउनु सक्नुहुन्छ। उहाँले आफ्नो पासपोर्ट लिएर आउनु पर्यो अनि उहाँहरूले जुन चाहिँ डकुमेन्ट लिएर आएर देखाउनु पर्यो, 28 दिन कम्प्लिट भइसकेको हुनु पर्यो, तर डकुमेन्ट चाहिँ लिएर देखाउनु पर्यो कि हेर्नुहोस् मेरो यस्तो यस्तो छ, यो तिनवटा प्रोभिजन जो जसलाई भन्यो है। सो यसको हिसाबले उहाँहरूले भ्याक्सिन पाउनु सक्नेछ यो स्पेसल कन्डिसनमा, तर only for international travellers। फेरि हाम्रो यहाँ सिक्किमदेखि बाहिर स्कुल जानु छ, काम गर्नु जानु छ भने चाहिँ तपाईँले पाउनु हुँदैन, यो तपाईँले एकदम क्लियर बुझिदिनुहोस्। त्यहाँदेखि अर्को चाहिँ छ तपाईँको 45 प्लसको लागि इन्फर्मेसन। यो हामीले तपाईँलाई बारम्बार हामीले इन्फर्मेसन दिइरहेको थियौँ। 45 प्लस जतिजना पनि हुनुहुन्छ, जो 45 प्लसको क्याटेगोरीमा छ, हाम्रो जस्तो 85%ले भ्याक्सिन लगाइसकेको छ भन्ने कुरा हाम्रोमा रिपोर्ट आएको छ इम्युनाइजेसन विङबाट। तर अझै पनि कतिजना रहेको छ, जस्तो मेन्टली रिटार्डेड मान्छेहरू हुनुहुन्छ है, अलिकति डेस्टिट्युटहरू हुनुहुन्छ, जो हाम्रो काहीँ अरू होम्समा हुनुहुन्छ भने, अर्फनेज, सरी, होममा हुनुहुन्छ, ओल्ड एज होमतिर भनेपछि, सो यस्तो जग्गातिर काहीँ छ र बाहिर काहीँ बस्नुहुँदैछ, बेगरको क्याटेगोरीमा छ, ऱ्याग पिकर्सको क्याटेगोरीमा छ भने तपाईँहरूले उहाँलाई लिएर आएर हामीलाई भ्याक्सिन लाउनुको लागि भन्नु सक्नुहुन्छ र हामीले उहाँहरूलाई भ्याक्सिन लगाइदिन्छ हाम्रो भ्याक्सिनेसन साइटमा। सो 45 प्लसको भ्याक्सिनेसन अहिले चारैपट्टि नै खुल्लै छ। 18 टु 44 मात्रै स्पेसल केसेसमा हाम्रो के हो कसो भन्दा खुल्लिँदैछ र भोलिदेखि फेरि त्यो पनि खुल्लिँदैछ है। सो अर्को कुरा चाहिँ तपाईँको स्पेसल भ्याक्सिनेसनमा एउटा फर्मेट पनि हामीले हालेको छौँ। हाम्रो यहाँनिर हेल्थ अफ सिक्किम अघि नै हामीले हालिसकेको थियो, तपाईँलाई हामीले इन्फर्मेसन ढिलो हुन्छ भनेर चाँडैभन्दा चाँडै भनेर हामीले मिडियालाई पनि यो सबै फर्मेटहरू हामीले दिइसकेको छौँ। तपाईँले त्यो फर्मेटको प्रिन्ट आउट गरेर त्यो फर्मेटमा चाहिँ जस्तो 45 प्लस जो जो हुनुहुन्छ, जसको आइडीहरू नभएको, जो जस्तो हाम्रोमा आएर कुदमा बसेको हुनसक्छ, जो अरू के काम गरेर बसेको हुनसक्छ, तर कुनै डकुमेन्ट छैन भने उहाँलाई पनि भ्याक्सिन लाउन सकिन्छ। त्यहाँको पञ्चायत या काउन्सिलरले साइन गर्नुपर्ने हुन्छ एकपट्टि, एकपट्टि आशाले साइन गर्नुपर्ने हुन्छ र यो फर्मेट त्यहाँनिर लिएर आएर तपाईँले गर्नुपर्ने हुन्छ। र जति सक्दो लोकल गार्जियन उहाँहरूको जसकोमा बस्नुहुन्छ भने उहाँले पनि आएर उहाँको आइडी देखायो भने अझै राम्रो है। यो तपाईँहरूले गरिदिनुहोस्। सो यो भयो हाम्रो भ्याक्सिनको लागि डिटेल्स। सो यो भ्याक्सिन तपाईँले लाउनुहुन्छ, भ्याक्सिन लगाए तापनि तपाईँले कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै फलो गर्नुपर्ने हुन्छ। र कोभिड एप्रोप्रिएट बिहेभियर हामीले तपाईँलाई बारम्बार भनिरहेको छ र यो अपिल पनि गर्न चाहन्छु सबैजनालाई हामी बारम्बार कि तपाईँले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। मास्क सही प्रकारले, सही तरिकाको मास्क लगाइदिनुहोस्। अहिले डबल मास्किङ छ, भित्रीबाट सर्जिकल मास्क, बाहिरबाट क्लथ मास्क, 3 प्लाईको मिनिमम हुनुपर्ने हुन्छ दुईटा चिज। सो त्यो लगाइदिनुहोस् तपाईँहरूले। तपाईँहरूलाई 85%, 85.4%को सेफ्टी हुन्छ भनेर आइसिएमआरहरूबाट हामीलाई एउटा गाइडलाइन आएको छ, त्यो तपाईँले गरिदिनुहोस्। र यसको बादमा यो जुन चाहिँ मास्कहरू तपाईँले डिस्कार्ड गर्नुपर्दा राम्रोसँगले डिस्कार्ड गरिदिनुहोस्। प्रपर वेमा 72 घन्टासम्म एउटा पेपर ब्यागमा राख्नुपर्ने हुन्छ, त्यो पेपर ब्यागमा राखेर हामीले डिस्कार्ड गर्नुपर्ने हुन्छ। यसलाई डिस्कार्ड गरौँ, हामीले सबैजनाले यो फलो गरौँ। यसको पछि त्यहाँदेखिको हात हामीले साबुन पानी लगाएर राम्रोसँगले सुमनके मेथड, सामुने, उल्टा या उप्पर है, तपाईँको मुट्ठी, सुमनके है, तपाईँको अङ्गुठा, त्यहाँदेखि कलाई, यो सबै गरेर धुनुपर्ने हुन्छ। तर यस्तो बाजु यस्तो मात्र हात लाउनु भयो भने यहाँसम्म पनि धोइदिनुहोस् तपाईँहरूले। सो यो तपाईँहरूले गर्नु सक्नुहुन्छ। त्यहाँदेखि तपाईँको आँखा नाकमुख छुनुदेखि आफै बाँच्नुहोस्। त्यहाँदेखिको यसको पछि तपाईँहरूले जति सक्दो फिजिकल डिस्टेन्सिङ राख्नुपर्ने हुन्छ। र कोभिड एप्रोप्रिएट बिहेभियर र तपाईँको सिभिक सेन्स पनि धेरै तपाईँको यसमा काम आउँछ है। यो चाहिँ के हो भन्दाखेरि जब पनि तपाईँ पोजिटिभको कन्ट्याक्टमा आएछ, तपाईँले आफूलाई आफूलाई आइसोलेट गराइदिनुहोस्। आइसोलेट गराएर 7 दिनमा आएर तपाईँले टेस्ट गराउनु पर्ने हुन्छ। र अरू जति पनि प्राइमेरी कन्ट्याक्ट हुन्छ, तपाईँले घरमा बसिदिनुहोस्। तपाईँ हाई रिस्क प्राइमेरी कन्ट्याक्ट हो यदि भनेपछि तपाईँले आएर 7 दिनमा टेस्ट गराइदिनुहोस्। र यदि होइन भनेपछि 11 दिन बस्नुहोस्, 11 दिनमा सिम्टम्स हेर्नुहोस्। सिम्टम्स हेरेर कुनै पनि यो सिम्टम्स भएको खण्डमा तपाईँहरूले आएर 11 दिनभित्रमा आएर टेस्ट गराइदिइहाल्नुहोस्। सो यो तपाईँहरूको कोभिड एप्रोप्रिएट बिहेभियर हो। र जतिजना पोजिटिभ पेसेन्ट हुनुहुन्छ, पोजिटिभ पेसेन्ट घरमा नै आइसोलेट गरेर बसिदिनुहोस्। र त्यो घरको जतिजना पनि हुनुहुन्छ घर परिवार, उहाँ सबैजना प्राइमेरी कन्ट्याक्ट हो, उहाँहरूलाई घर पनि कन्टेन गरेको हुन्छ हामीले 11 दिनको लागि। सो तपाईँहरूले 11 दिनसम्म ननिस्किदिनुहोस्, सिम्टोमेटिक भयो भने निस्किदिनुहोस्, मेडिकल इमर्जेन्सी मात्रै निस्किदिनुहोस्। सो यो तपाईँले फलो गरिदिनुहोस्। र त्यहाँदेखिको तपाईँको अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रोमा खबर आउँछ कि प्राइमेरी कन्ट्याक्टहरू पनि बाहिर डुलिदियो, यो गर्यो, त्यो गर्यो भने तपाईँले त्यो नगरिदिनुहोस्। तपाईँहरू अलिकति ध्यानपूर्वक तपाईँले बसिदिनुहोस्, मास्किङहरू गरिदिनुहोस् है, सबै यो फलो गरिदिनुहोस्। र हेर्नुहोस्, यसो यसो हामीले सबले गर्नु थाल्यो भने सबजनाले एक दुसराको हेल्प गर्नु थाल्यो। हेर्नुहोस्, हेल्थ डिपार्टमेन्ट त लागि परेको छ, पछि अरू अरू विभागहरू पनि यसको पछि लागिसकेको छ है। तपाईँको जस्तो पञ्चायती राज लागेको छ, एसआरडी लागेको छ, आरडिडी, अरू अरू विङ पनि, एसएनडिडी, हरेक जग्गा सबले आफ्नो आफ्नो कन्ट्रिब्युसन दिँदैछ। अनि हेल्थले त हेर्नुहोस्, डे वानदेखि नै हामीले यो काम पछि लागिरहेको छ है तपाईँको। सो यसले गर्दाखेरि हेर्नुहोस्, सबैजनाले आफ्नो काम गर्दैछ। सो सबैजनाले आफ्नो काम कसको लागि गरेको? हाम्रो सिटिजनको लागि गरेको, हाम्रो यहाँ जो बसोबासो गर्नुहुन्छ उहाँहरूको लागि गरेको। सो यसो गर्दाखेरि तपाईँहरू इन्डिभिजुअल लेभलमा पनि आफ्नो केयर आफै गरिदिनुहोस्। अहिले धेरै रिल्याक्सेसन भएको छ, भोलिको दिनमा अझै रिल्याक्सेसन खुल्लिन्छ। त्यसो गर्दाखेरि तपाईँहरू सबैजना फेरि हेर्नुहोस्, हामी केयरलेस हुनु हुँदैन। हामीले आफ्नो केयर आफै गरौँ। हामी आफै सुरक्षित बस्यो भने पनि हामीले घर परिवारलाई सुरक्षित राख्न सक्छ। घर परिवार सुरक्षित भयो भने यो एकदमै जानेको बुझेको कुरा हो कि हाम्रो घर गाउँ समाज डल्लै नै सुरक्षित बस्छ। अनि गाउँ समाजमा सबैजना सुरक्षित बस्नु थाल्यो भने सबैलाई जग्गामा राम्रो भयो, पोजिटिभ घट्दै गयो, सबै गर्दै गयो भने सिक्किमको पनि फेरि हाम्रो राम्रो, सबैजना पनि सुरक्षित बस्नु सक्छ र कोभिड मुक्त हुनु सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।